पूर्व अर्थमन्त्रीहरुले सरकारले दीगो विकास लक्ष्य हासिल हुने गरी आर्थिक विकास गर्न आवश्यक रहेको तयारी गर्न नसकेको निष्कर्ष निकालेका छन्। काठमाडौंमा आयोजित नेपाल ईकोनोमिक आउटलुक सार्वजनिक कार्यक्रममा पूर्व अर्थमन्त्रीहरुले सरकारलाई मुख्य दोष दिँदै आर्थिक विकासका लागि लक्ष्य अपरिपक्व भएको बताएका हुन्। कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले मुलुकको दीगो विकास आर्थिक विकासका लागि दोहोरो अंकको आर्थिक विकास हुने गरी लगानीको व्यवस्था गर्न सरकार असफल भएको आरोप लगाउनु भएको छ। उहाँले आर्थिक विकासलाई सरकारले मूल एजेन्डा बनाए पनि त्यसका लागि आवश्यक लगानीको वातावरण बनाउन नसकेको दावी पनि गर्नुभएको छ। यता पूर्व अर्थमन्त्री एवं सत्तारूढ नेकपाका नेता सुरेन्द्र पाण्डेले राजनीतिमा सुधार नहुँदा मुलुकमा दीगो विकास लक्ष्य हासिल हुने गरी आर्थिक विकास हुन नसकेको स्वीकार्नु भएको हो। राजनीतिक, प्रशासनिक र शैक्षिक क्षेत्रको सुधार गरेर मात्रै मुलुकमा दीगो विकास लक्ष्य हासिल हुने गरी आर्थिक विकास गर्न सकिने उहाँहरूको सुझाव थियो।
मासिभ स्केलमा चाहिँ इन्फ्रास्ट्रक्चरमा हामीले जुन लगानी गर्नुपर्ने हुन्छ, केही समय यता त्यति ठुलो मात्रामा इन्फ्रास्ट्रक्चर हाम्रो बनिरहेको चाहिँ छैन। जो राष्ट्रिय गौरव योजना भनेर हामीले भनेका छौँ, त्यो कुनै पनि पुरा गर्ने दिशातिर हामी अगाडि बढेका छैनौँ, अत्यन्त स्लो छ। एनर्जी सेक्टर हाइड्रो पावरमा केही वृद्धि त हाम्रो भएको छ, तर त्यो पनि पर्याप्त मात्रामा हाम्रो भएको छैन। र अर्को कुरा चाहिँ एउटा म्यान पावरको चाहिँ राम्रोसँग ह्युमन क्यापिटलको वृद्धि नगरिकन डेभलपमेन्टलाई सस्टेनेबल हामीले बनाउन चाहिँ हामी सक्दैनौँ। त्यसको निम्ति एजुकेसनको जुन अवस्था छ दयनीय छ।
पोलिटिक्सलाई सुधार गरौँ, ब्युरोक्रेसीलाई सुधार गरौँ, हाम्रो दक्षता, हाम्रो एजुकेसन सिस्टमलाई सुधार गरौँ, परिणाम चाहिँ राम्रो दिन थाल्छ। हाम्रो सबैभन्दा अर्को खराब कुरा के हो भने एजुकेसन हाम्रो पछाडि छ। एजुकेसनमा पनि भएर मात्रै हामी टिप्पणी गरिरहेको छौँ, गर्ने चाहिँ के? सबै काम एकैचोटि गर्छु भन्नुको माने कुनै पनि नगर्नु, सबै गर्छु भन्नुको माने कुनै पनि नगर्नु, एउटा काम गर्छु भनेर त्यसलाई कम्प्लिट गरौँ।
यता पूर्व अर्थमन्त्री रामशरण महतले भने दीगो आर्थिक विकासका लागि धेरै योजना तय गर्ने भन्दा पनि थोरै योजना तय गरेर त्यसलाई सम्पन्न गर्दै अघि बढ्नु सक्नुपर्नेमा सुझाव दिनुभएको थियो।